पढाउनु गइदियो हुन्थ्यो, पढाउनु गर्नु बाबु साह्रै।
के गाह्रो भएछ?
ताउरो माउरो हुने यो तागत नभएर होला नि।
अँ,
गण्डकीमा ल्याएर भर्ना गरेको थिएँ, भर्ना गरेको अति सानसाना केटीहरू आउँथ्यो क्या सुई लाउन, सुई लाउन कति ए बाबु मैले त कोही कोही त त्यो लहर भर्ना गरेका मलाई त सुई नलाउनु बाबु म त डर लाग्छ भने कि कोही त कति रुखा हुने नि भन्थ्यो नि।
अँ, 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 अँ,
सुई नलाउने क्या आइछ क्या आइछ
अँ,
त्यसो भने अति केटीहरूले त भनेनन् क्या, तपाईँको लागि होइन आमा, कुरो बुझायो क्या उनीहरूले, तपाईँको लागि होइन, हाम्रो लागि होइन, बिहा तपाईँको बिमारको लागि हो, कुरो बुझायो क्या तिनले।
अँ, अँ, उम्, उम्,
बिमारको लागि लाउने सुई केही हुन्न अनि कुरो बुझायो।
उम्,
अनि त्यो कोही त त्यस्तो ज्ञान आयो त सुई नलाउने त्यसो भने
उम्,
ए नानी मलाई त झ्याम्म बनायो क्याले सबै क्याले फुकुदी मामा के जान्ने भएर
उम्,
फुकिदी मामा भन्थे क्या केटीहरू, तिनले के जाने मन त फुकुन्थ्यो नि त्यो भने आँसुहरू गर्ने फुकिदी मामा।
अँ, अँ,
कोराला सबैले कोराला सुई लाए, मैले लाइनँ क्या।
अँ, अँ, अँ,
ए फेरि फुटेको हुन्न, ऐ चिलाउने एउटा कुर्छन् कि करुजोबाट कुर्छन्, म त पाल्दिनँ सक्दिनँ भने अरे कि किन फुकाएर हेर्दा त कुटुम्या रहेछ अरे किन
ए,
ससुराली खाने कुटुम्या। म त यो केटालाई छोरी दिन्न, हामी सबै खाल्टामा बस्ने हो र भन्नु अरे कि, हामी सबै खाल्टामा बस्ने हो र म दिन्न भनेर भनेपछि सानो बजीको दुला भन्नु अरे रिसले पकाएको भात छोडेर गयो अरे, दिएन।
उम्, अँ,
अनि त्यही चिनाइहेरेको डोल आउँदो रहेछ अरे। त्यो बाउमा र बाउको छाती आउँदा उफ्रिएर हिँड्थ्यो अरे आएर बुढा। पछि दुःख गर्नु पऱ्यो, पछि दुःख गर्नु पऱ्यो।
के के दुःख गर्नुभयो?
भाउजूले छोडेर गएपछि नि घर छोडेर बसेँ कि भन्लान् बुढो आएर होइन भनेर अनि छोरी लिएर घर आएर बसेको थिएँ।
अँ,
तर्साउने बाबु घर
ए केले तर्साउँथ्यो आमा?
के के घोचाका भारी यस्तो बोके, उ बेला घोचा के अरे घोचा भारी बोकेर आएर ढ्याङ्ग कर्सा बाल्ने त्यस्तो अरे तर्साउने क्या, मान्छे धेरै नभएपछि त्यस्तो हुँदो रहेछ।
उम्, अँ, अँ,
अनि डराउनु त नै होइन, अल्टो लिएर गएर कर्सो घुमेर आयो अरे।
अँ, अँ,
सुत्थेँ आँटी म तेलको बाल्ने हो के अरे नत्र चिठो बाल्ने न्यालाको चिठो।
उम्, उम्, उम्,
मामाले कहाँ हुर्किएका बुढा पनि आमा बाउ साना मरेछन्।
उम्, उम्।
ए घुँडे भाउ खाने भन्थे होइन, घुँडे भाउ खाने अरे।
के हो आमा त्यो घुँडे बाघ भनेको?
त्यो दुलाको घुँडा सोझो भाता भाउ राखेर अनि त्यो ल्याएर दुलैलाई दिन्थे अरे क्या
अँ, ए, अँ,
घुँडे भाउ आएर। अनि दाजुभाइ सल्लाह अरे अरे क्या, ए भाइ यहीँ बसौँ क्या अन्त जग्गा पैसा ल्याएर म यहीँ मामा कहाँ जग्गा किन्न पऱ्यो, यहीँ घर बनाऊँ, यहीँ बसौँ है भनेर भने अरे क्या भाइलाई, भाइसित दाजुले यहीँ बसौँ मामा कहीँ बसौँ, बोटाइ यहाँ त नबसौँ, भोलि हामीलाई कल हुन्छ, कल भयो भने भट्टुवा बस्यो,
अँ, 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 उम्, उम्, अँ, उम्,
भट्टुवा बसे यहाँ भन्छन्, यहाँ त नबसौँ, हाम्रो जग्गा जमिन होला घर होला, घर त थोत्रियो गयो होइन, अनि जग्गा जमिन त होला, हामी घरै जाऊँ भने अरे क्या।
उम्, उम्,
घरै जाऊँ भनेपछि अनि आएर मसित पुसमा मसितपछि आएर त्यहाँ माथि यो माथिल्लो घरमाथि त्यहाँ एउटा त्यो हाम्रो जग्गा हो क्या, त्यहीँ थियो अरे हाम्रो बाजे बित्ता घर, त्यहाँ एउटा खनिया बोटो छ, अनि छाप्रो हाले अरे, छाप्रो हालेर छाप्रा मुनि बसे अरे क्या दाजुभाइ बहिनी, अनि छाप्रा मुनि बसे अरे।
अँ,
अनि गाउँको मान्छेले ए अब घर फोर, भाइको छोराछोरी आए, ती टुरा आए, घर फोर अनि अरे क्या त्यो उसलाई जेठाजुलाई घर फोर भनेर म त फोर्दिनँ घर त, म घर फोर्दिनँ, यो फेरि फुटेको हुन्न, अब फेरि जोड्दिनँ म घर फोर्दिनँ, बरु कटेर दिन्छु भनेर क्या जेठाजु।
उम्, उम्,
म कटेर दिन्छु, भैँसी बान्ने कटेर दिन्छु। त्यसो भए बार बेर हट्दियो। उनीहरू छाप्रामा बसेका छन् के अरे, बार बेर हट्दिएको भने अरे। अनि छाप्रो बार बेर अझ कटेर बार बेर दिएर त्यहाँ कटेर सरेर बसे अरे कि एक वर्ष।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 505औं श्रृङ्खलामा आज हामीले 1992 सालमा तनहुँको थर्पुमा जन्मेर 13 वर्षमा विवाह गरी कास्कीको देउमाडी आउनुभएकी 90 वर्षीय रत्नाकुमारी केसी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तान जन्माएर हाल एक सन्तानकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारले नै व्यतीत भएको रहेछ। हुन त उमेरले गर्दा कतिपय कुरा बिर्सेको र कान पनि अलि कम सुन्ने भएकोले गर्दा पनि होला। सानैमा बाले अर्को बिहे गरेपछि आमासँगै मावली घर भोर्लेमा हुर्केकी आमाको बाल्य अवस्था केही दुःख नगरी सुखमै हुर्केकी आमाको जब 13 वर्षको उमेरमा टुहुरो केटासँग बिहे भएर आएपछि गरेका सङ्घर्ष र श्रीमान भारतमा कार्यरत भएको र आफू पनि केही समय भारतमै बसेको र छोरी लिएर नेपाल आएकी आमाको बल्ल दुःखका दिन सुरु भएको रहेछ। एक्लो घरमा आमा छोरी मात्र हुँदा भूतले तर्साउने गरेको बताउने आमा सुई भनेपछि साह्रै डराउने हुनुहुँदो रहेछ। अब सुखले मर्न पाए हुन्छ, अरू केही धोको छैन भन्ने आमाका मनका कुरा अब हामी तपाई समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर
सन्चै हुनुहुन्छ?
कति वर्ष हुनु? म 90 वर्ष भएँ बाबु, 90 वर्ष छ।
90 वर्ष।
त्यो जन्मसालको थाहा छैन, म किन ढाँट्ने होइन। जन्मसालको पनि थाहा छैन, जन्म दिन पनि थाहा छैन, जन्म महिना पुगिरहेछ। 90 वर्ष भइयो भइयो।
ए अहिले यो उमेरमा औषधि खान पर्छ कि पर्दैन? औषधि खान पर्छ कि पर्दैन?
औषधि धेरै खान्छु बाबु, ग्यास्ट्रिकको अनि दमको अनि प्रेसरको, हाई प्रेसर। साह्रै गाह्रो भइछ। पढाउनु गइदियो हुन्थ्यो, पढाउनु गएन बाबु साह्रै।
के गाह्रो भएछ?
टाउरो माउरो हुने यो तागत नभएर होला नि, तागत राति।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा त्यही भात दाल तरकारी, त्यही अरू कट्याङ दाँत छैनन्, खानुहुन्न।
कति खानुहुन्छ?
त्यही बिस्कुट यति यति खान्छु, यति धेरै खान पनि सक्दिनँ।
खाँदाखेरि सबभन्दा मुख मिठो हुने के खाँदाखेरि हुन्छ नि?
मुख मिठो त नमिठो तरकारी होला, मिठो लाउँदैन के अरे, ट्याक्क भयो मिठो लाउँछ। भने जस्तो कहाँ पाइन्छ र बाबु। अनि
अनि अहिले घर के गरेर बस्नुहुन्छ नि?
मैले केही गर्दिनँ बाबु, खाएको थाल्ने मार्दिनँ। अहिले कति वर्ष भयो बुढो बितेका, बुढो नबितेन्जेल पकाउँथेँ, बुढो बितेपछि पकाउनु पनि छोडेँ। कति वर्ष खाएको थाल्ने मार्दिनँ। अनि त्यही भित्र बाहिर, अझ भित्र बाहिर गर्नु पनि गाह्रो भएछ क्या, दिसा पिसाब जान गाह्रो भएछ, गाह्रो भएछ।
घर बुढी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आउने गफ गर्ने गर्छन् कि गर्दैनन् नि?
कोही पनि छैनन्, बुढाबुढी छैनन् यहाँ। अब यी भर्खरको काममै हिँड्नु पऱ्यो, कोही पनि छैनन्।
त्यसरी गफ गर्ने मान्छे आइदिए त समय बिताउन सजिलो हुन्थ्यो नि।
गफ गर्ने मान्छे हुन्थ्यो कि बुढाबुढी नै छैनन् यहाँ वरिपरि, छैनन्, यो गाउँमा छैनन्, कोही छैन।
दिउँसो त्यत्तिकै के गरेर बस्नुहुन्छ नि घर?
केही गर्दिनँ बाबु, बस्न सक्दिनँ, ढाड दुख्छ अनि पल्टिन्छु।
अनि निद्रा आएन, दिउँसो नि आएन, राति नि आएन भने कराउँछन् क्या। दिउँसो सुत्यो अनि राति ढाड दुखेर सुत्ने हो, निद्रा आउँदैन बाबु होइन। उमेरले हो अरे क्या निद्रा नआउनु, उमेर भएपछि निद्रा आउँदैन अरे, त्यसो भन्छन् के अरे।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
मेरो जन्म थर्पु, बजारकोट भन्ने ठाउँ चिन्नु
थर्पु। थर्पु चिनेछु।
थर्पु। थर्पु मेरो माइती बल थापा हुन्, बल थापा हुन्।
ए, त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो नि?
जन्मेको घर त उहिलेका खराको घर हो न, माथि बजारकोटमा हो, माथि बजारकोट भन्थे, माथि माथि।
को को हुनुहुन्थ्यो नि त्यतिखेर त्यो घर?
त्यतिखेर बा आमा, हजुरआमा, बाको आमा,
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हो नि?
दिदी बहिनी, दिदीबहिनी दुईटी दिदीबहिनी थिए, बहिनीहरू ममनीका भाइहरू दुईवटा,
तपाईँ जेठी हो?
म जेठी हुँ।
भनेपछि दुईवटा भाइ दुईवटा बहिनी, पाँचजना हुनुहुँदो रहेछ। त्यो पाँचजना छोराछोरीलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि?
त्यो भाइहरू दुईवटा अनि अर्क्यापट्टिका हुन्।
ए, आमा दुईवटा थिए?
मेरो आमा जेठी हुन्, हाम्रो आमापट्टिका हामी दुईवटा छोरी हौँ के अरे, बहिनी छ, थिए बहिनी बिती बर
ए, ती आमाहरू सँगै बस्थे कि छुट्टा छुट्टै बस्थे?
आमाहरू छुट्टिएका पनि थिएनन्। आमा हाम्रो आमा त धेरै भोरले माइत मामा कहीँ बसेर मामा कहीँ हुर्किएका हौँ हामी, धेरै छुट्टिया थिएन।
भनेपछि आमा चाहिँ माइतै बस्नुभयो? ए,
आमा माइती मलाई मामा कहाँनिर बिहा दिएका।
मामा कहीँ त दिएको नि बिहा गरेर। ए, भनेपछि तपाईँ हुर्केको मामा घर।
मामाहरू हुर्किएको, मामाले दिएका हुन् यहाँ।
तपाईँ सानो हुँदा तपाईँको आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
अनि त्यस्तै हो, भात तरकारी ढिँडो ऊ बेलाको त्यही हो, अरू के।
कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदाखेरि?
कपडा त्यस्तै
के नाम भन्थ्यो आमा त्यतिखेर त्यो कपडालाई?
कपडा त्यतिखेर त त्यो गुनियो चोलो भन्थे के अरे, त्यो त्यस्तो त्यो सानो पर्या सारी।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि सानो हुँदाखेरि?
खेल्ने कुरा त के हुन्थ्यो र, त्यो गट्टा सट्टा बाख्रा हेर्दा गट्टा हेर्ने खेल्ने, अरू केही।
आमाले के गर्नुहुन्थ्यो?
आमा काम गर्ने, भात सात पकाउने, त्यस्तै काम गर्नुहुन्थ्यो।
तपाईँ अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
पाठी
के के गर्नुहुन्थ्यो?
त्यही दाउरा बोक्ने, घाँस काट्ने, यस्तै गर्ने, मकै खन्ने गर्ने।
तपाईँको बेलामा त्यहाँ पढ्ने चलन थियो कि थिएन?
पढ्ने चलन खै थिएन कि बाबु, पढिएन के अरे, पढिएन,
त्यतिखेर त छोरा मान्छेहरूले पढेको देख्नुभयो, देख्नु भएन?
खै देखिनँ,
देख्नु भएन?
देखिनँ मैले।
तपाईँ त माइत मामा घर हुर्कनु भयो, त्यतिखेर आमासँग हुँदाखेरि बिहान कति बजे उठ्नुहुन्थ्यो नि तपाईँ?
अबेला उठिन्थ्यो 6-7 बजीतिर,
अनि उठेर के के गर्नुहुन्थ्यो नि?
केही अरिन थियो,
काम गर्नु हुँदैन थियो केही? काम
केही काम अरिन थियो।
त्यत्तिकै बसेर खानुहुन्थ्यो?
त्यत्तिकै भात खाएर त्यो सक्ने भए घाँस सास काट्नु गयो भने नसके त्यति हो। पढ्न पनि गइएन, पढ्न स्कुलै थियो कि थिएन कुन्नी।
घाँस काट्न कहाँ जानुहुन्थ्यो नि? घाँस काट्न कहाँ जानुहुन्थ्यो?
वन
कति टाढा थियो?
वन टाढा थियो, भित्रको वन भन्थे टाढा।
अनि पानी लिन नि?
पानी तल पर्थ्यो, तल पर्थ्यो, आमाहरूले ल्याउँथ्यो के अरे, आमा त पानी पनि कसले ल्याउँथ्यो अरे, सानो ल्याइएन।
अलि ठुलो भएपछि त ल्याउनु भयो होला नि?
अहिले ठुलो भएपछि त ल्याइयो होला नि।
ल्याएको बिर्सनु भयो? अलि हुर्केपछि काम गरेको नि बिर्सनु भयो?
हुर्के त्यही घाँस सास काटिन्थ्यो, बनाइन्थ्यो।
तपाईँको बिहा भएको कति वर्ष हो नि?
बिहा भएको त्यस्तै 13 वर्ष,
13 वर्ष।
13 वर्ष,
ए, तपाईँ 13 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
13 वर्षको कुनै श्रीमान त हुनुहुन्थ्यो होला 18-19 वर्षको नि। त्यो
कसले मागेर कसरी बिहा भएर छ?
सानीमाले यो हाम्रो बुढा मामाले कहाँ हुर्किएका बुढा पनि आमा बाउ सानै मरेछन्। आमा बा फाउना मरेका अरे, आमा चाउना अर्की दिदी हुन् कि बहिनी हुन् मरेकी। अनि भदौमा तिजा दिन, तिजाको डर खाँदिनँ, आमा बितेछन् बुढाकी। र अनि सानो सानो चारवटा दिदी, दुईवटा छोरा दुईवटा छोरी, चारवटा छोरी नन्न 6 महिनाकी थिइन् अरे आमा बित्दा। त्यस्तो अरे बितेको गरे। अनि उसले ल भाइ बिते, भाइको छोराछोरी भाइ बुहारी बिते पाल भनेको। जेठाजुले दाइले भन्नु अरे, आइ फेरि फुटेको भन्नु, आइ चिलाउनेबाट कुर्छन् कि करुजीबाट कुर्छन्, म त पालिदिन सक्दिनँ भने अरे कि जेठाजुले। अनि त्यसो भएपछि माइलो बाउले के त्यसो भनेको थिइन् अरे। अनि भातचोकमा मामली बुढोबाउ बुढी आमा मामाहरू सबै थिए अरे भातचोकको हाम्रो बुढाको मामली। अनि सबै मामली कहाँ त्यो मामली कहाँ लगेका त्यही नाति नातिना त्यो अमजुलाई माग्न आएको थियो अरे। है माग्न आउँदाखेरि के अरे अघि दिम्ला सानो सानो बाबु आएको थियो अरे माग्न। बेलुका बसेर गफ अरे, दिम्ला झैँ अरे अरे। अनि दिने कुरा थियो अरे। भोलिपल्ट बिहान त त्यो हाम्रो बाजे त पढ्नु आउँथ्यो अरे, चिना चिना हेर्ने बाजेले पढेको रहेछन् के अरे। अनि त्यो उसले त्यो सानो भाइले चिना ल्याएको केटाको फ्याट्ट अरू त्यो बाजेको कहाँ फालिएछन् अरे कि चिना फालिएछन् अरे। चिना फुकाएर हेर्दा त कुटुम्या रहेछ अरे चिना, ससुराली खाने कुटुम्या। म त यो केटालाई छोरी दिन्न, हामी सबै खाल्टा बस्ने हो र भन्नु अरे कि, हामी सबै खाल्टा बस्ने अरे, म दिन्न भनेर भनेपछि सानो बाजेको दुला भन्नु अरे। रिसले पकाएको भात छोडेर गयो अरे, दिएन। अनि त्यही चिना हेरेको डोल आउँदो रहेछ अरे। त्यही मागा चाहिँ गइलो छ माग्न आएको चिना हेरेर डोला फाउल लगायो भने त्यो दुतियाको उसको दुतियाको दिन त सेलरोटी दिन त बाजे त बितिहाल्यो अरे, बितिहाल्यो। अनि फाउना बाजे साउना अर्की छोरी उसमा। अनि त्यही बित्यो भनेर बाजे बित्यो भनेर अनि उही केटालाई फेरि त्यो सानीमा बजेले आएर अब बा विनाश बितिहाल्यो के अरे अरे भनेर उही केटालाई छोरी लिएर गएर हाम्रो आमाजुलाई बिहा दिएछन् कि, बिहा दिएछन् हुइल र। अन्त साउना ऊ बित्यो कि अर्की दिदी बहिनी भदौमा फेरि बजै सबै बितेछन्। तिन त भइहाल्यो होइन। अन्त सबै मरे। तिमीले छोराछोरी दुईवटा छोरा तिनी 6 महिनाकी नन्ना पाल भन्दा हामी सक्दिनँ भने अरे। अनि मामाले लगेर पालेका हुर्काएका 6 महिनाकी नातिनी जेठाजु अरू बुढो 3 वर्षका थिए अरे बाउ मर्दा।
भनेपछि त तपाईँ नि मामाली कहाँ हुर्कनु भएको, बुढा पनि मामाली कहाँ हुर्केका?
बुढा मामाले बुढा 3 वर्षका थिए अरे, नन्ना 6 महिनाकी। त्यो बाउ मर्दा बाउको छाती आउँदा उफ्रिएर हिँड्थे अरे आएर बुढा। त्यस्तै गरे। अनि सानीमाले साइली माइजू हाम्रो सानीमा फेरि टुरो भानेलाई दिदी छोरी माग्छु भनेर अनि सानीमाले मारेर यहाँ पारेकी के मलाई।
कसरी भएको थियो नि बिहा तपाईँको?
बिहा मामाले दिएको उसमा मामाको आँगना बिहा गर्नुहुन्न भनेर उता टाउको मुनि जग्गा लगाएको थियो क्या। अनि त्यस्तै गरेर बिहा गरेका।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
बिहामा तिनी अघिको साडी ती चार गुनियाका भन्थे, त्यस्तै साडी एउटा एउटा अर्को त्यस्तै त्यस्तै साडी।
तपाईँको बेलामा नै राति बासा बसेर रातभरि लाएर बिहा गर्ने चलन थियो।
राति बस्थ्यो, राति बस्थेको थियो।
के के गर्थे नि आमा त्यो रातभरि? के के गर्थे रातभरि?
दमहरू आयो, घर घरतिर आए, त्यो दमैहरू बाजा बजाएर बस्थ्यो के अरे होइन, अरू त्यत्तिकै बस्थ्यो, नाच गाना गर्थेँ।
दुलैले के के गर्न पर्थ्यो? दुलैले के के गर्न पर्थ्यो?
दुलैले त केही नै आउँदैन, त्यही बुक्क लाउने हुन्थे, त्यही बुक्क घरती घरती लगाइदिन्थे क्या, यस्तै कपडा लगाइदिन्थे त्यो दिदीबहिनीले।
त्यो 13 वर्ष आमालाई छोडेर को को मान्छेसँग पछि लाएर जाँदा मन कस्तो भएको थियो नि?
कस्तो हो कस्तो डर लाग्थ्यो नि बाबु।
रुनु भयो कि रुनु भएन नि?
रोइयो किन नरुने, रोइयो रोइयो।
कसले सम्झाएको थियो नि त्यो रुँदाखेरि?
कसले सम्झाए डोली आँडिएपछि रुँदै रुँदै जाने गरे, कसले डोली कसले सम्झाउने होइन, भित्र जग्गा बस्यो होला सम्झाउने दिदीबहिनीले।
तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिकाको चलन मनपर्छ नि आमा?
ऊ बेला घुँडे भाउ खाने भन्थे होइन, घुँडे भाउ खाने अरे।
के हो आमा त्यो घुँडे बाघ भनेको?
त्यो दुलाको घुँडा सोझो भाता भाउ राखेर अनि त्यो ल्याएर दुलैलाई दिन्थे अरे
ए
घुँडे भाउ।
तपाईँलाई त्यो चलन ठिक कि यो चलन ठिक लाग्छ आमा?
अहिलेको ठिक भयो नि, अहिले अब ऊ बेलाको त बासा बस्थे होइन, ए दोहोरी कोहीले चक्नीले दोहोरी भतेर दिन्थ्यो के अरे होइन, नसक्नेले आफ्नै एउटा भतेर दिन्थ्यो के अरे बेलुका खाना, भोलिपल्टलाई आफ्नै खसी पाठा आफ्नै चामल बोकाएर लिएर जान्थे क्या, सक्नेले दिन्थे, नसक्नेले दिँदैन थिए। अहिले त त्यस्तो चलन छैन, एक बिहान बासा बस्ने चलन छैन, आउँछन् पकाएर आउँछन् खान्छन्, दुलै उठेरै बेलुकै लान्छन् होइन, उही दिन।
छैन त।
अहिलेको चलन ठिक हो नि अब।
तपाईँलाई अनि उही बुढाको मामाले घर लगान, बुढाकै मामाको घर लए।
होइन, यहीँ घरेलु बुढाहरू पछि आए नि, मामाले त्यहाँ लगेर पाले, हुर्काए मामाले, अनि जेठाजु हुर्काएर मामा कहाँबाट इन्डियातिर गएछन्,
तपाईँलाई बिहा गर्दाखेरि श्रीमान यहाँबाट जानुभएको कि मामा कहाँबाट जानुभएको?
यहीँ घर त हो, घर आए क्या पछि
ए यहीँबाट हो। ए
मामा कहाँ लगेर हुर्काए, अनि जेठाजु इन्डियातिर गएर र अनि मामा कहाँ आएछन्, आएर अनि दाजुभाइ सल्लाह अरे अरे क्या, ए भाइ यहीँ बसौँ क्या अन्त जग्गा पैसा ल्याएर म यहीँ मामा कहाँ जग्गा किन्न पऱ्यो, यहीँ घर बनाऊँ, यहीँ बसौँ है भनेर भने अरे क्या भाइलाई, भाइसित दाजुले, यहीँ बसौँ मामा कहीँ बसौँ, बोटाइ यहाँ त नबसौँ, भोलि हामीलाई कल हुन्छ, कल भयो भने भट्टुवा बसे, भट्टुवा बसे यहाँ भन्छन्, यहाँ त नबसौँ, हाम्रो जग्गा जमिन होला घर होला, घर त थोत्रियो गयो होइन, अनि जग्गा जमिन त होला, हामी घरै जाऊँ भने अरे क्या, घरै जाऊँ भनेपछि अनि आएर मसिर पुसमा मसिरपछि आएर त्यहाँ माथि यो माथिल्लो घरमाथि त्यहाँ एउटा त्यो हाम्रो जग्गा हो क्या, त्यहीँ थियो अरे हाम्रो बाजे बित्ता घर, त्यहाँ एउटा खनिया बोटो छ, अनि छाप्रो हाले अरे, छाप्रो हालेर छाप्रा मुनि बसे अरे क्या दाजुभाइ बहिनी, अनि छाप्रा मुनि बसे अरे।
अँ बुझेँ।
अनि गाउँको मान्छेले ए अब घर फोर, भाइको छोराछोरी आए, ती टुरा आए, घर फोर अनि अरे क्या त्योमा उसलाई जेठाजुलाई घर फोर भनेर म त फोर्दिनँ घर त, म घर फोर्दिनँ, यो फेरि फुटेको हुन्न, अब फेरि जोड्दिनँ म घर फोर्दिनँ, बरु कटेर दिन्छु भनेर क्या जेठाजुले, म कटेर दिन्छु, भैँसी बान्ने कटेर दिन्छु। त्यसो भए बार बेर हट्यो, उनीहरू छाप्रामा बसेका छन् के अरे, बार बेर दिएको अरे। अनि छाप्रो बार बेर त्यो कटेर बार बेर दिएर त्यहाँ कटेर सरेर बसे अरे कि एक वर्ष त्यहाँ बसेछन्।
ए
अनि ऊ त्यहाँ तलतिर अरे बाटोमा छ एउटा घुमाउने घर बारी छ क्या त्यहाँ थियो। अनि त्यो किन्न पऱ्यो, अघिल्लो वर्ष किन्न भनेको 600मा दिएको थियो अरे ऊ बेला जमाना। पछिल्लो वर्ष त्यो वर्ष छोडेछन् के अरे। अनि पछिल्लो वर्ष घुमाउने घर उतिखेर खराको घुमाउने घर। अनि त्यो पछिल्लो वर्ष 700 जाने अरे, 700मा किनेछन् घर, 700मा घर भाइ जेठाजुले किनेर। अनि आफ्नो बिहान त हगेर अरे मलाई त्यही घरमा ल्याएका हुन् कि त्यहाँ, त्यही घरमा ल्याएर बिहा गरेका।
ए तपाईँलाई लिएर आउँदा त्यो घरमा को को थिए?
जेठानी थिइन्, जेठाजुले हो मागेर ल्याएका, माइजूलाई भनेको अरे। अनि माइजूले साली माइजू हुन्, उनले अरे त जेठाजुले यहाँ मागेर ल्याएका मलाई।
त्यो तपाईँको बेलामा क्या आमा त्यो दुलैलाई घरभित्र पसाल्दाखेरि के के रीत गर्थे?
पाथी भर्ने हुन्थे, चुल्ठो जोड्ने हुन्थे के अरे। अब सासू थिएनन् के अरे, जेठानीले त्यस्तो गर्ने कुरो भएन होइन, त्यतिको सिको लगाइदिने दुलहा दुलहीलाई कोही
त्यो घर आएर त्यो 13 वर्षकी बच्चरीले भोलिपल्ट बिहान उठेर पहिलो काम के गर्नुभएको थियो नि?
के नि अर्काले जेठानीले पकाएर दिएको खाने, यसो दैलो सैलो पोर्ने, घाँस काट्ने गर्ने, त्यो धान कुट्ने, मकै पिन्ने, धेरै जाँता पिन्ने चलन थियो के अरे। मकै पिन्ने, कोदो पिन्ने, धान कुट्ने।
त्यो बुहारी हुँदा बिहान कति बजे उठ्नुहुन्थ्यो नि?
बिहान त्यस्तै 3-4 बजीतिर उठ्यो होला नि।
के के गर्नुहुन्थ्यो अनि उठेर?
त्यो मकै पिन्ने, कोदो पिन्ने, धान कुट्ने, सबै कुरा कुटेर खाने पिने चलन थियो, त्यस्तै थियो।
यहाँ त्यतिखेर घर कतिका बाक्ला थिए नि?
थिएनन् हाम्रो यहाँ धेरै बाक्ला घर, हाम्रो यहाँ एक्लै थियो, यहाँ एउटा यहाँ यस्तै थियो, यस्तै बाक्ला एकै ठाउँ थिएन।
अनि दुःख र सुखको हिसाबमा यो ठाउँ कतिको दुखी ठाउँ रहेछ त्यतिखेर?
दुःखै हो उतिखेर, उतिखेर दुःख हो ऊ बेलाका मान्छे। ए यहाँबाट बिसी जानु पर्थ्यो,
कहाँ हो नि बिसी?
ए माट बिसी, माट बिसी बिसी जानु पर्थ्यो।
ए
बिसी खेत रोप्न ओर्न बिसी जान्थे।
पानी लिन कहाँ जानुहुन्थ्यो नि?
पानी लिन ओ तल छ अरे पल्तिर, त्यहाँ एउटा खाल्टो छ, छ अरे भन्ने ठाउँ, त्यहाँ जाने।
अनि घाँस दाउरा गर्दा नि?
घाँटाबाट अन्त बर्खा यसै खेतबारीमा हो के अरे, हिउँदा यता वनतिर।
अनि तपाईँको बेलामा बत्ती के बाल्नुहुन्थ्यो? उज्यालो।
बत्ती थिएन बाबु, त्यो मट्टीतेल ल्यायो भने मट्टीतेलको बाल्ने हो के अरे, नत्र चिठो बाल्ने न्यालाको चिठो।
सिठा लिन कहाँ जानुहुन्थ्यो नि? सिठा लिन कहाँ जानुहुन्थ्यो नि?
यो त वनतिर, त्यहाँ वन न्यालो हुन्थ्यो नि, न्याला सिटा। त्यो अघि त न्यालोको स्याखु, न्यालोको सिटा, स्याखु पनि थियो नि न्यालोको।
अहिले त सबै छोडिसके।
छोडे अहिले त न्यालो भएको नि जम्मै कसले जान्दैनन्, बोल्दैनन् कसले। अनि अहिले
यस्ता यस्ता पहिलाका कुराहरू सबै अहिलेका मान्छेले बिर्सेको देख्दा कस्तो हुन्छ नि मन?
त
पहिलाका कुराहरू सबै अहिलेका मान्छेहरूले बिर्से, यस्तो देख्दा मन कस्तो हुन्छ नि आमा?
बिर्से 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 अहिले त अहिले बिर्से, सबै बिर्से।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो छोराछोरी दुईवटा छोरी हुन्, कान्छी छोरी बिती, यो ठुली छोरी हो, यो नाति हुन् छोरीको, यो नाति हो।
ए
यो नातिका दुईवटा छोरा छन्, एउटा छोरी पलाती, मेरो पलाती, पलाती नाम त्यो पलातिनी हो, त्यो फुलसुल सार्की पलाटिनी हो।
ए तपाईँले जन्माएकै दुईटा छोरी मात्रै हो?
मेरो दुईवटा छोरी मात्रै, छोरा छैन, तिन नाति हो।
ए, तपाईँको बेलामा त छोरी मात्रै जन्माएपछि छोरा जन्माउनलाई फेरि अर्को बिहा गर्ने चलन रहेछ। बाले कहिले अर्को बिहा गर्छु भन्नु भएन श्रीमानले?
भने ठिकै रे, त्यत्तिकै भने मात्रै अरेन।
तपाईँले गर भन्नुभयो कि नगर भन्नुभयो नि?
मैले त गर भन्ने थिएँ, भने थिएँ के अरे, त्यत्तिकै अर्नु छोड्नु।
हो? तपाईँको बेलामा त छोरी पेटा हुँदाखेरि क्या आमा, पेटा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन् नि?
छोरी काम गरेर खाइयो नि। पेटमा बच्चा हुँदा त म त इन्डियातिरै थिएँ बाबु, इन्डियातिरै थिएँ। के अरे रुख थाल्ने ड्राइभर हुन् बुढो, त्यो असमतिर इन्डियातिर थिएँ।
ए, हुइटो हुर्काएर ल्याउनु भएको?
उही त हुर्काएर ल्याएको।
बिहारेको कति वर्षपछि जानुभएको नि इन्डिया?
त्यस्तै 4-5 वर्ष थियो कि
इन्डियामा के गर्नुहुन्थ्यो इन्डियामा तपाईँले?
इन्डिया केही काम नै अहिले बाबु, बसेर खाने हो। अब कपडा धुने, नुहाउने, पकाउने, खाने, त्यति हो, केही नगर्ने।
यहाँ गाउँठाउँमा त दुःख गरेकी मान्छे वहाँ गएर बसेर खाँदा मन कस्तो हुन्थ्यो नि? खुसी हुन्थ्यो हुँदैन थियो?
यहाँ नि धेरै पहिला त अब घर बसिएन, एउटा मामा कहाँ बसियो, बिहा रहेछ नि। धेरै दुःख गरियो नि, त्यही घाँस सास काट्ने त्यही हो।
भनेपछि जीवनमा पछि पनि दुःख गर्न परेन? पछि पनि दुःख गर्न परेन?
पछि पऱ्यो नि दुःख, पछि पऱ्यो।
कहिले पर्यो?
पछि बुढाले घर ल्याएर छोडे, आफू फेरि गए, जेठानीले दुःख दिए, पछि दुःख पऱ्यो। अनि कान्छी छोरी बिती, त्यो छोरी जेठानीले दुःख दियो कि। जेठानीको दुईवटा तिनवटा छोरा थिए, जेठानी बिते। ती फेरि पछि मलाई घर छोडेर छुट्टिएर दुःख दिएर छोडेर घर चुइनी थियो, यस्तो थियो। छोराछोरी लिएर मधेस गएँ, भरतपुर भन्ने ठाउँ। मैले नलैजाऊ, एउटा छोरो त मलाई छोडिदेऊ अनि तँलाई म छोरा छोड्ने अनि लिएर गयो कि गरे। उतै बस्दा बस्दै फेरि अर्कैसित गएछ जेठानी, अर्कैसित गएर छोरो।
ए, तपाईँलाई आफूले छोरा नपाएर पछुतो लाखाइ लाखाइन?
पशु त लायो नि, पशु त लायो।
के हुँदाखेरि पछुतो लाग्थ्यो?
अहिले पशु त लायो अरे क्या नि बाबु, पशु त लायो नि।
पछि अनि आफूले आफूलाई कतिको दुःख गरे जस्तो लाग्छ आमा अहिले तपाईँलाई?
पछि पछि दुःख गर्नु पर्यो, पछि दुःख गर्नु पर्यो।
के के दुःख गर्नुभयो?
त्यही खेत रोप्ने, दिया पाल्ने, घर एक्लै गर्नु पर्यो। पछि दुःख पर्यो। बल्ल पछि बुढा आयो र अनि भैँसी पाल्ने गर्ने। भैँसी त ठाडो भैँसी सैँसी पालेको थिएँ अघि नि, एक्लै थिएँ के अरे। डर लाग्यो, घर बढे मानको थियो, खरको घर, डर लाग्यो। छोरी अर्की छोरी बेचिहालेँ, यत्रो छोरी लिएर त्यहाँ माथिल्लो घर त्यो छुट्टिँदाखेरि एक मन चामल दिएकी के जेठानीले, त्यही पनि छोरीले ती छोराहरूले लुटेर लगेर खाए। दुःख अब बहन सकिन त्यो माथिल्लो घर धनसारमा बसेको थिएँ। अनि पछि जेठानी हिँडी मधेस गइन्, जेठानी घर मधेस गए, बुढा विदेशै छन्। अनि फेरि त्यहाँ माथि बाजे थिए क्या माथि। अनि बाजेले त्यो बडे मानको घर छ, डरामुख, यत्रो छोरी लिएर नजाऊ भयो, यहीँ बस, जहिले छोरा आउँछ उसले जाली भन्थे। भन जता जता चुइँदैन उतै उतै बस्नु पऱ्यो घर जानु।
फेरि भाउजूले छोडेर गएपछि नि घर छोडेर बसे कि भन्लान् बुढो आएर होइन भनेर अनि छोरी लिएर घर आएर बसेको थिएँ। तर्साउने बाबु घर
ए केले तर्साउँथ्यो आमा?
के के घोचाका भारी यस्तो बोके, उ बेला घोचा के अरे घोचा भारी बोकेर आएर ढ्याङ कर्सा फाल्ने त्यस्तो अरे तर्साउने क्या, मान्छे धेरै नभएपछि त्यस्तो हुँदो रहेछ। अनि डराउनु त नै होइन, अल्टो लिएर गएर कर्सो घुमेर आयो अरे सुत्थेँ आएँ छोरीले।
त्यो अनि त्यो भाटा हुन्थ्यो हुँदैन थियो कर्सा? त्यो भाटा हुन्थ्यो हुँदैन थियो कर्सा?
हुँदैन थियो, तर्साउने मात्रै क्या।
उयो आवाज मात्रै आउने।
तर्साउने मात्रै हुँदैन थियो, कहाँ हुन्थ्यो त्यो तर्साएको क्या, हुँदैन थियो तर्साएको।
त्यस्तो हुँदा पनि तपाईँ नडराइकन फेरि घर घुम्ने।
नडराइकन। अनि त्यो मकै ला दम्ची आउने क्या फेरि, दम्ची आएर करे करे गरेर मकै दम्चीले भाँच्ने त्यो मकै अल्टो लिएर फालिदिएपछि त आगा अल्टो लिएर फाले भाग्दो रहेछ क्या, आगो देखेपछि
कहिले कहिले मन दुखेर रुन पऱ्यो कि परेन?
परेन परेन पछि त।
अनि तपाईँको बेलामा कहिले कहिले गीत गाएर बस्ने, मेलापात घाँस दाउरा गर्दा त्यस्तो गर्नुभयो गर्नु भएन नि?
गीत आफू जाने जान्थेँ, अर्काले गाएको सुने गाउने सुन्ने सुन्ने। अब त्यो गीत गाउनु नाच्नु केही नजाने।
ए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि? कतिको भाग्यमानी सोच्नुहुन्छ?
के भाग्य बनाउन सकिन्थ्यो, सकिन्न बाबु।
तपाईँको यत्रो जीवनको सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको दिन कहिले दुखेको थियो सबभन्दा बढी मन?
अहिले काल दुखेछ बाबु मन, ए मरिने साह्रै दुःख पाएँ। रात दिन दाउरो माउरो हुन्छु कि, दाउरो माउरो कोही हुन्न एक्लै कोठामा कोही हुन्न। औ बत्ती बाल्दै भने, बत्ती बाल्दै भने उनीहरू काम गरेर थाकेका हुन्छन् के अरे, निदाएका हुन्छन्। आफूलाई बत्ती बाल्ने खुबी नि आउन्न फेरि, सके त आफैले बाल्ने हो। अनि ढाड कुब्री परेपछि नसकिन्न कि उभिन्न।
सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
ए दिन उमेर छँदै रहेछ बाबु, यो खुसी हुने, यो हिँड्ने डुल्ने दिन सकिए यस्तो रहेछ।
अब इच्छा के छ नि तपाईँको? अब इच्छा के छ नि?
अहिले केही छैन बाबु, केही छैन,
यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने केही छ कि छैन?
छैन छैन। झट्टै काल आइदियो खुसुरुक्क काल आइदियो भने यस्तो हुन्छ। हजुर सन्चै भएर बिसन्चो नभइकन बसेर गर्नु पाएको हुन्थ्यो त नि। बिसन्चो तातो खानु नहुने, चिसो खानु नहुने, कस्तो बेला आउँदो रहेछ क्या।
त्यही त।
त्यो भयो 90 अब्बे न कब्बे भन्ने जस्तो रहेछ बाबु। 90 भएपछि यस्तो हुँदो रहेछ, अब्बे न कब्बे हुँदो रहेछ। कामको नाम त खाएको थाल मान्नु सक्दिनँ, अनि केही होइन। पानी चिसो पानी खानु, तातो खानु भने तातो मिसाएर साह्रो तातो नि खानुहुन्न। यो प्रेसर आयो नि खराब हुँदो रहेछ, प्रेसर आयो नि।
अहिले हेर्नुहोस् त आमा, तपाईँको बेलामा सिठा बाल्नुभयो है, दाउरा खोज्न कहाँ कहाँ जङ्गल जानुभयो, पानी लिन कहाँ कहाँ जानुभयो, अहिले आँगनै धारो छ, यी यहाँ गाडी आउँछ, घर बिजुली छ, यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अहिले राम्रो भयो नि। अहिले म यहाँ त्यहाँ ओर्लिनु सक्दिनँ भने अघि त चरे गएर पानी ल्याउनु पर्थ्यो, त्यहाँदेखि पालो पानी आउँथ्यो होइन। त्यही गाउरीमा पानी ल्याएर ज्याला खुवाउने, पालेको भैँसीलाई दुहुनो पालेको छ भने गाउरीमा पानी ल्याएर अरू फुका छरे लगाएर, छरे लगाएर खुवाउनु पर्थ्यो पानी। अहिले त घरै घरै छन् पानी, धारा बना।
अहिले जमाना सुखी जमाना आए।
सुखी। अहिले त अघि त हामीलाई गहुँ पनि जाँता पिनेर खानु पर्थ्यो बाबु, राता पिनेर राता गहुँ पिन्ने, अनि गहुँ गरेर खाजा बनाएर लाने, जुत्तो बोकेर यहाँबाट बेसी त्यो गहुँ छर्न लागि यहाँ। अहिले छर्दैनन् गहुँ, अहिले छर्दैनन्,
अहिले त किनेर मात्रै खान्छन्।
अहिले त बोरा, त्यो बोरा ल्याउँछन् पिठो, त्यही खान्छन्।
यी अहिलेका मान्छेले सुख पाएको देखेर क्या आमा,
अहिले त कुट्नु पनि नर्नु पर्दैन।
यो सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
दुःख लाग्छ होइन? हामीले यस्तो दुःख गरेर अहिले यस्तो छ, के लाउने,
राति सुतेको बेला के सोचेर बस्नुहुन्छ नि? राति सुतेको बेला के सोचेर बस्नुहुन्छ नि?
के के खेलाएर
के सोचेर बस्नुहुन्छ?
के सोध्ने, यस्तै अरू केही सोध्दिनँ बाबु। र सन्चो भइदिए के खुत्रुक्क
मैले मेरो हिजो मेरो बेलामा यस्तो गरेको थिएँ, यस्तो दुःख गरेको थिएँ भन्ने कुराहरू याद आउँछ कि आउन्न?
आउँछ नि, आउँछ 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 आउँछ।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
अहिले खुसी नै खुसी नै छ, देख्न त राम्रै छ बाबु, राम्रै छ। त्यो मलाई त्यो आफ्नो बिमारले हो म हात्ती नि, टाउरो माउरो, नत्र मलाई अरू नाति नातिना पलाती पलातिना नाति नातिनी बुहारी सबै राम्रो छ।
अहिले नातिले मलाई भन्नुभएको थियो क्या, आमालाई सुईसँग एकदम डर लाग्छ भन्नुभएको थियो, किन आमा सुई लाउँदा डराउने? सुई लाउँदा डर लाग्छ अरे।
पलाती पलाती
ए
त्यो के अरे बाबु, त्यो सुई लगाएको थियो नि के
अँ अँ कोरोना।
कोरोना, सबैले कोरोना सुई लगाए, मैले लगाइनँ क्या, मैले लगाइनँ।
अँ अँ अँ
आएर माथि जेठाजु हुनुहुन्थ्यो, अहिले छोरो आएर बसेको थिएँ यहाँ जेठाजु, त्यो जेठाजुले पनि लाउनु भएन, हामीले लगाएनौँ।
अँ अँ
अनि त्यो कोरोना सुई लगाउने मान्छे आउँछन्, अनि त्यो नाति पलातीले गिजाउँछ क्या।
अँ तपाईँलाई डरै लाउँछ हो? किन डर लाग्ने आमा?
त्यो योपालि उसमा गण्डकीमा लहर भराउन आएको थिएँ, भराउन आएको त्यही सानो साना केटीहरू आउँथ्यो क्या सुई लाउन, सुई लाउन कति ए बाबु मैले त कोही कोही त त्यो लहर भराउन आएका, मलाई त सुई नलाउनु बाबु, म त डर लाग्छ भने कि कोही त कति रुखा हुने नि भन्थ्यो नि, सुई नलाउने क्या नाच्छ क्या नाच्छ त्यसो भने ती केटीहरूले त भनेनन् क्या, तपाईँको लागि होइन आमा, कुरो बुझायो क्या उनीहरूले, तपाईँको लागि होइन, हाम्रो लागि होइन, बिहा तपाईँको बिमारको लागि हो, कुरो बुझायो क्या तिनले।
अँ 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 अँ
बिमारको लागि लाउने सुई केही हुन्न अनि कुरो बुझायो। अनि त्यो कोही त त्यस्तो ज्ञान आयो त सुई नलाउने त्यसो भने
हुन्छ त नि आमा, हुन्छ त नि, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
त्यति।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रै लाग्यो बाबु।
हो, आजलाई छुट्टिन्छु है त आमा।
कहिले कहिले ए नानी मलाई त झ्याम्म बनायो क्याले सबै क्याले फुकिदिउँ आमा, के जान्ने भएर फुकिदिउँ आमा भन्थे क्या केटीहरू। तिनले के जाने मन त फुकुन्थे नि त्यो भने आँसुहरू गर्ने फुकिदिउँ आमा भन्थे।
हुन्छ, खुसी हुनुहोला। तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
आशीर्वाद राम्रो होस् बाबु, राम्रो होस्, छोरा छोरी सबै जहान सबै राम्रो बस्नुहोस्, सन्चो होस्।